अलिकति दाहिनेतिर फर्किनुहोस् न, अलिकति अलिकति देब्रे अब बस। ल ठिक छ बहिनी, ठिक छ। के गर्नुहुन्छ अरू पढाइ कि?
म अहिले भर्खरै ब्याचलर थर्ड इयरको एक्जाम दिएर बसेको।
बहिनीको जन्मेदेखिकैको समस्या कि?
हजुर, बाई बर्थ नै हो।
ल बहिनी हजुरको तयारी सुन्नु न।
यहाँ फुल नखिलेछ, बाहर आउन नै भुलेछ, यहाँ चोट दुखेकै छ, तर सहन परेकै छ, यहाँ फुल नखिलेछ, बाहर आउन नै भुलेछ, यहाँ चोट दुखेकै छ, तर सहन परेकै छ। ओइलिरहेको जीवन ओइलाइरहला सदा, ओइलिरहेको जीवन ओइलाइरहला सदा, या कहीँ जिउनसम्म सासले बास पाउला, खोजिरहेछ प्राणले कहाँ आर देखिनेछ, यहाँ चोट दुखेकै छ, तर सहन परेकै छ, यहाँ फुल नखिलेछ। Thank you.
Okay.
Sarita, कति भयो तिमीले गाउन थालेको?
मैले सानोदेखि नै गाउँछु, सानैदेखि गाउँछु र हजुर
हो,
अनि बहिनी यहाँ कोसँग आउनुभयो अहिले हजुर?
म मेरो बाबासँग अनि दाइसँग।
ए
बाबालाई बोलाउनुहोस् ल। आउनुहोस्।
बाबा।
उहाँलाई काठमाडौँ नै पढाउनु भयो हजुरले पहिलादेखि नै?
हजुर, यो हजुर, यो अलि इङ्ग्लिसमा इम्प्रुभ हुन्छ कि भनेर मैले ल्याबोरेटरीमा कक्षा 6देखि, पहिला अमरसिंह पढ्थेँ, त्यसपछि ल्याबोरेटरीमा कक्षा 6देखि राखेको।
आफू चाहिँ पोखरा बसेर पनि काठमाडौँ नै पढाउनु भयो? हजुर हजुर।
छदेखि।
तपाईँले चाहिँ छोरीलाई चाहिँ जो डिपेन्डेन्ट बनाउनु भएको छैन?
बाबाले त्यही नै भन्नुहुन्छ सधैँ, आफै गर्नुपर्छ सबै कुरा भन्ने बाबाको सोच।
एकदम राम्रो, एकदम राम्रो। ल राम्रो।
Very nice.
तिम्रो इङ्ग्लिस कतिको इम्प्रुभ भयो त?
इङ्ग्लिस भयो भयो होला जस्तो लाग्छ।
इङ्ग्लिस
तिमीले कहिलेकाहीँ what is your name भन्यो भने चाहिँ thank you भन्छ अरे हो?
त्यो त सानोमा भन्थे।
बहिनीको सिङ्गिङ चाहिँ मन पर्यो। अब बाँकी सिकाउनु पर्ने।